हेलो एभ्रिवन, आज हामी फेरि अप्सनल म्याथको भेक्टर जियोमेट्री अन्तर्गतको फेरि एउटा क्वेसन लिएर हामी यहाँ उपस्थित भइसकेका छौँ। हेर्नुहोस् त क्वेसन कस प्रकार दिएको छ। In the given figure ABCD is a parallelogram. If the diagonals AC and BD are intersected at a point G, if O is any point, then prove that OA vector plus OB vector plus OC vector plus OD vector equals to 4OG vector भनेर दिएको छ। यहाँ हेर्नुहोस् त प्रश्नले के भनेको छ। यो ABCD जुन छ, यो एउटा प्यारललोग्राम हो। यदि O कुनै एउटा पोइन्ट हो र यदि G भन्ने जुन यो पोइन्ट छ, यो G भन्ने पोइन्टमा BD र AC भन्ने जुन डायगोनल छन्, BD र AC भन्ने डायगोनल यदि इन्टरसेक्ट हुन्छन् भने हामीले के प्रमाणित गर्नुपर्ने छ? OA vector बराबर OA vector plus OB vector plus OC vector plus OD vector equals to 4OG vector हुन्छ भनेर हामीले के गर्नुपर्ने छ? हामीले प्रमाणित गर्नुपर्ने छ। हेर्नुहोस् है, यस प्रश्नको समाधान हामी कसरी गर्दैछौँ। सबैभन्दा पहिला हामी यसको अब गिभन पार्टबाट सुरु गर्दैछौँ। सल्युसन। हेर्नुहोस् त गिभन के दिएको छ। हेर्नुहोस् है, यहाँ जे दिएको छ त्यही कुरालाई हामीले के गर्ने, स्पष्ट रूपमा गिभनमा लेख्ने हो। अब हेर्नुहोस् त गिभन पार्ट के दिएको छ, एसी र बिडी हाम्रो डायगोनल्सहरू दिएको छ। एसी र बिडी भन्ने जो डायगोनल हाम्रो जी भन्ने पोइन्टमा इन्टरसेक्ट भएको छ। That means G is a mid point for AC, AC को मिड पोइन्ट जी हो र बिडी को पनि मिड पोइन्ट के हो, बिडी को पनि मिड पोइन्ट जी हो। र ओ भन्ने पोइन्ट छ जहाँ आएर हाम्रो एबी पनि जोइन भएको छ, ए पनि जोइन भएको छ, बी पनि जोइन भएको छ, इभन भएन भनेर डी पनि जोइन भएको छ, सी पनि जोइन भएको छ र जी पनि के भएको छ, जी पनि जोइन भएको छ। यही कुरालाई हामीले के गर्ने हो, यही कुरालाई हामीले ल्याङ्ग्वेजमा लेख्ने हो। त्यसकारण हामी सबै कुरा लेखिरहन जरुरी हुँदैन, जुन आवश्यक कुरा हो, मेन कुरा हो, त्यो कुरालाई हामी लेख्दैछौँ। Given ABCD is a parallelogram, सबैभन्दा इम्पोर्टेन्ट कुरा ABCD is a parallelogram, ABCD is a parallelogram where AC and BD are the diagonals intersected at the point, intersected at a point G. G भन्ने पोइन्टमा के भएको छन्, इन्टरसेक्ट भएको छन्। एन्ड अरू कुरा हेर्नुहोस् त, तपाईँले के कुरा बुझ्नुहुन्छ, A O A B C D and G are joined on O. A B C D and G are joined on any point, that is O. कुनै एउटा बिन्दुमा गएर के गरिएको छ, यिनीहरूलाई जोडिएको छ भने अब हेर्नुहोस् त, यति लेखेपछि हाम्रो गिभन पार्ट हाम्रो के हुन्छ, गिभन पार्ट हाम्रो कम्प्लिट हुन्छ। अब त्यसो भए हामीले के लेख्छौँ यसपछि, तपाईँहरूलाई पक्कै पनि याद छ होला। यसपछि हामी टु प्रुभ लेख्दैछौँ। टु प्रुभ प्रमाणित गर्नुपर्ने कुरा, जुन कुरा यहाँ दिएको छ यही कुरालाई हामी स्पष्टसँग लेख्दैछौँ। OA vector plus OB vector plus OC vector plus OD vector equals to 4OG vector हुन्छ भने हामीलाई के गर्नुपर्ने छ, हामीले प्रमाणित गर्नुपर्ने छ। अब हामी के गर्दैछौँ, अब भने हामी यसको प्रमाणहरू जुटाउँदैछौँ, प्रुफहरू जुटाउँदैछौँ। अब हेर्नुहोस् त, तपाईँहरूले कसरी सोच्नु भएको छ, यसलाई कसरी गर्ने भन्ने सोच्नु भएको छ। कहीँ कतै तपाईँले पहिला OA निकाल्ने, त्यसपछि OB निकाल्ने, त्यसपछि OC निकाल्ने, त्यसपछि OD निकाल्ने, त्यसपछि सबै कुरालाई जोडेर 4OG आउँछ कि भन्ने सोच्नु भएको त छैन। यदि सोच्नु भएको छ भने हेर्नुहोस् है त, तपाईँको र मेरो आइडिया म्याच हुन्छ कि हुँदैन। मैले भने के गर्दैछु, मैले भने ठ्याक्क तपाईँहरूले सोचेभन्दा उल्टो, ठ्याक्क तपाईँहरू यताबाट सोच्नु भएको छ, म भने के गर्छु, म यताबाट सोच्दैछु। सबैभन्दा पहिला मैले ओजी निकाल्ने सोच्दैछु। हेर्नुहोस् त, 1 नम्बरमा मैले के निकाल्दैछु, मैले ओजी भेक्टर निकाल्दैछु। अब हेर्नुहोस् त, ओजी भेक्टर भनेको यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् त, ओजी भेक्टर भनेको फिगरमा हेर्नुहोस् त, हामी अर्को मार्कर युज गरौँ यसको लागि। यहाँ हेर्नुहोस् त, ओजी भेक्टर भनेको यहाँ हेर्नुहोस् है, ओबाट हामी जीतर्फ गइयो, यसरी ओजी भेक्टर हेर्नुहोस्, ओजी भेक्टर भनेको यहाँ हेर्नुहोस् है, ओजी भनेको हाम्रो कहाँ पर्छ, ओजी भनेको यहाँ पर्छ। अब त्यसो भए ओजीलाई यदि राम्रोसँग हेर्ने हो भने हामीले के भन्न पाइन्छ भन्दा, म ओजी भेक्टर बराबर हेर्नुहोस् त, सिधै लेख्दैछु, तपाईँले बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन। हेर्नुहोस् त, ओजी भेक्टर भनेको मैले यस्तो गर्दैछु, हेर्नुहोस् है, मैले हाफलाई यसरी लेख्दैछु, 1/2 OA vector plus OC vector लेख्दैछु। बुझ्नुभयो कि भएन? हेर्नुहोस् त, तपाईले पक्कै पनि बुझ्नु भएन होला। हेर्नुहोस् है, म बुझाउँदैछु तपाईहरुलाई। अब हेर्नुहोस् त, ओजी भेक्टर भनेको मैले के लेख्दैछु भने ओजी भेक्टर भनेको हेर्नुहोस् त half of OA plus OC। पहिला ओए र ओसीलाई खोजौँ त। ओए हेर्नुहोस्, यहाँबाट यसरी ओए हाम्रो छ, ओए हाम्रो यहाँ यसरी छ भने ओसी हाम्रो कहाँ छ हेर्नुहोस् त, यहीँबाट ओबाट हामी कतातर्फ जाँदैछौँ, ओबाट हामी सीतर्फ जाँदैछौँ। यी यसरी हेर्नुहोस् त, हामी ओबाट सीतर्फ जाँदैछौँ भनेपछि यतिलाई हेर्नुहोस् त, यति हाइलाइट गरेको कुरालाई हेर्नुहोस् त, यति हाइलाइट गरेको कुरालाई हेर्नुहोस् है कस्तो छ। हाम्रो यहाँ सी छ, सीबाट यसरी एउटा लाइन आएको छ जुन हाम्रो ए छ, फेरि यो लाइन यसरी हाम्रो आएको छ, यो हाम्रो ओ छ, त्यसरी हाम्रो फेरि यसरी गएको छ। हेर्नुहोस् त, यसरी यहाँ के भएको छ भन्दा यसरी आएर यसरी सी आएर हाम्रो ओसँग मिक्स भएको छ। हेर्नुहोस् त, सी आएर हाम्रो ओसँग यसरी जोइन भएको छ र ओबाट एउटा बिचबाट लाइन गएर सिधा के गरेको छ, एसी भन्ने पोइन्टमा यसरी परेको छ। हेर्नुहोस् है, एसी भन्ने पोइन्टमा यसरी परेको छ भने हेर्नुहोस् त, यो भनेको जी हो। अब हेर्नुहोस्, मैले के भनेको थिएँ अघि, एसी भनेको हाम्रो डायगोनल भनेको थिएँ। एसी भनेको हाम्रो के हो, एसी भनेको डायगोनल हो। यदि डायगोनल हो भने यो डायगोनललाई यो जुन छ यो अर्को डायगोनल बिडीले के गरेको छ, बिडीले इन्टरसेक्ट गरेको छ भनेपछि यसरी इन्टरसेक्ट गर्दाखेरि के गर्छ भन्दा यो जीले, यो जी यहाँ मिड पोइन्टको रूपमा बस्छ र यो एसीलाई पनि के गर्छ, आधा आधा गर्छ। That means यहाँ हेर्नुहोस् त, हामीले के भन्न पाइयो, यो जीले एसीलाई के गर्ने रहेछ, आधा आधा गर्ने रहेछ। भनेपछि जी त के भयो, जी त मिड पोइन्ट भयो नि। जी हाम्रो के भयो, जी हाम्रो मिड पोइन्ट भयो। अब भर्खरै योभन्दा अगाडिको भिडियोमा हामीले के गरेर आएको छौँ, हामीले मिड पोइन्ट फर्मुला पढेर आएको छौँ। के पढेछौँ भन्दा हेर्नुहोस् त, ओजी भेक्टर, हेर्नुहोस् त ओजी भेक्टर हामीले त्यहाँ पढेको मिड पोइन्ट फर्मुला कस्तो छ, जस्तै M vector is equals to half of A vector plus B vector हामीले पढेर आएको छौँ। त्यही अनुसार हेर्नुहोस् त, अब हाम्रो यहाँ के छ, यम भेक्टर भनेको त हाम्रो यम भेक्टर भनेको त हाम्रो त यमको ठाउँमा यहाँ त हाम्रो त ओजी छ, ओजी छ, ओजी भेक्टर छ। हेर्नुहोस् त ओजी छ, ओजी भेक्टर भनेको के भयो, एओ भेक्टर र ओसी, ओए भेक्टर र ओसी भेक्टरको के भयो, हाफ भयो। हेर्नुहोस् त, हामीले के भन्न पाइयो, ओजी भेक्टर भनेको half of AO vector plus OC vector पाए भन्न पाइयो। पक्कै पनि तपाईँले बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने फेरि हेर्नुहोस् त, यो जी भन्ने मिड पोइन्ट भयो भनेपछि यो मिड पोइन्टले के गर्छ भन्दा यो मिड पोइन्टले यो ओजी भन्ने जुन लाइन छ, यो लाइन भनेको के हुन्छ, ओए लाइनको ओसी लाइनको हाफ हुन्छ। त्यही कुरा हामीले के गरेका छौँ, त्यही कुरा हामीले यहाँ लेखेका छौँ है। अब मैले यो मेटाउँदैछु, तपाईँहरूले त्यसलाई कपी गर्नुहोला, एकैछिन पज गरेर तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, किन मेटाउँदैछु भन्दा मलाई यहाँ ठाउँ पुगेन, त्यस कारणले म यो मेटाउँदैछु। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अब यसको रिजन के लेख्दैछु मैले भन्नुहुन्छ भने यसको रिजन मैले यसरी एउटा सिङ्गल एरो दिएर मैले यसको रिजन लेख्दैछु। G being the mid point of AC, G being the mid point, G being the mid point on AC। स्पष्ट हुनुभयो होला। अब त्यसपछि हामी फेरि के गर्दैछौँ, अब हेर्नुहोस् त, एक स्टेप हामी यहाँ गर्दैछौँ, इक्वल्स टु, हेर्नुहोस् त, यो डिभाइडमा भएको टू पारिपट्टि आउँदा के हुन्छ, मल्टिप्लाई, टूले ओजीलाई मल्टिप्लाई गर्दा two OG vector is equals to वानले ओए भेक्टरलाई मल्टिप्लाई गर्दा के हुने भयो, ओए भेक्टर प्लस वानले ओसी भेक्टरलाई मल्टिप्लाई गर्दा के हुने भयो, ओसी भेक्टर रहने भयो। अब हामी दोस्रो नम्बरमा के गर्दैछौँ, दोस्रो नम्बरमा हामीले अब हेर्नुहोस् त, भर्खरै हामीले एउटा डायगोनल एसीमा हेऱ्यौँ, अब हामी के गर्दैछौँ, अर्को डायगोनल बिडीमा हेर्दैछौँ। अर्को डायगोनल केमा हेर्दैछौँ, बिडीमा हेर्दैछौँ। अब हेर्नुहोस् त, हामी के गर्दैछौँ, ओजी भेक्टर इक्वल्स टु, फेरि पनि ओजी लेख्दै हुनुहुन्छ सरले भन्ने भइरहेछ भने यहाँ हेर्नुहोस् है, थोरै तपाईँलाई कन्फ्युजिङ लाग्न सक्छ। यहाँ हेर्नुहोस् त, अब हामी के गर्दैछौँ भन्दा ओजी भेक्टर भनेको हेर्नुहोस् है, ओजी भेक्टर भनेको हामी के गर्दैछौँ भन्दा ओजी भेक्टरलाई पनि हामी यसरी यसरी यो त हाम्रो मिड पोइन्ट बन्छ, तपाईँलाई पक्कै पनि थाहा भइसक्यो होला। त्यसो भए अब यसलाई हामी खोजौँ त। हेर्नुहोस् है, हामी ओबाट बीतर्फ जाँदैछौँ, ओबी भेक्टर प्लस के भन्न पाइयो, ओडी भेक्टरको आधा भन्न पाइयो। यसरी हेर्नुहोस्, यसरी यसरी हेर्नुहोस् त, अब यसको पनि रफमा गर्दैछु, यसरी छ, यो डी छ अनि यो हाम्रो सरी यो हाम्रो ओ छ, ओ छ, यसरी गएको छ हाम्रो बी गएको छ, फेरि बीबाट यसरी डायगोनल बिडी गएको छ र यसलाई एउटा पोइन्ट जसले मिड पोइन्टमा काटेको छ त्यो पोइन्टको नाम हो जी, जसले बिडीलाई के गर्छ, इक्वेल हाफमा, बिडीलाई के गर्छ, इक्वेल हाफमा काट्छ। यो जी, जी त किन मिड पोइन्ट भयो हेर्नुहोस् त, एसी र बिडी इन्टरसेक्ट भएको पोइन्ट भनेको के हुन्छ? मिड पोइन्ट हुन्छ। त्यो एसीको लागि पनि मिड पोइन्ट हुन्छ, बिडीको लागि पनि मिड पोइन्ट हुन्छ। त्यो अनुसार हामीले के भन्न पाइयो मिड पोइन्ट थ्योरम अनुसार? ओजी भनेको half of OB vector plus OD vector भन्न पाइयो। के भन्न पाइयो? ओजी भेक्टर भनेको half of OB vector plus OD vector भन्न पाइयो। त्यही कुरा हामी के गर्दैछौँ, त्यही कुरा हामी यहाँ लेख्दैछौँ। ओजी भेक्टर इक्वल्स टु, हेर्नुहोस् त हामी के लेख्दैछौँ भन्दा ओजी भेक्टर भनेको हामीले हाफ अफ, हेर्नुहोस् त हाफ अफ के लेख्दैछौँ, OB vector plus OD vector. यति कुरा तपाईँलाई के लाग्न सक्छ, यहाँ थोरै अप्ठ्यारो लाग्न सक्छ। तपाईँले एकचोटि फेरि पनि रिपिट गरेर हेर्नुभयो भने तपाईँले स्पष्टसँग बुझ्नुहुन्छ। अब भने हाम्रो एन्सर आइसकेको छ, हेर्नुहोस् है, नआत्तिनुहोस्। अब यसमा पनि हामीले रिजन के भन्न पाइयो, G being the mid point on, जस्तै हाम्रो एसीमा मिड पोइन्ट भएको कारणले हामीले यो भन्न पाइयो भने हाम्रो बिडीमा मिड पोइन्ट भएको कारणले हामी यो भन्न पाइन्छ, G being the mid point on BD, line segment BD, diagonal BD, diagonal बीडीमा जी भन्ने पोइन्ट मिड पोइन्ट भएर बसेको कारणले हामीले मिड पोइन्ट फर्मुलाको आधारमा हामीले के भन्न पाइयो, यो स्टेटमेन्ट दिन पाइयो र रिजन हामीले यहाँ लेखेका छौँ। अब हेर्नुहोस् है, यहाँ हामी के गर्दैछौँ, हेर्नुहोस् त, यो लाइन मैले अहिले मेटाउँदैछु, कन्फ्युजिङ हुनसक्छ यो लाइन तपाईँहरूलाई। अलरेडी यो क्वेसन तपाईँलाई कन्फ्युजिङ भइसकेको छ, यदि भइसकेको छैन भने तपाईँले राम्रोसँग मलाई बुझिरहनु भएको छ। अर मैले के गर्दैछु, अर भन्दा यहाँ पनि हामीले अर लगाउनु पर्ने हुन्छ, किनकि एउटै लाइनमा हामी डबल इक्वल्स टु हामी दिँदैनौँ। हेर्नुहोस् त, टूले ओजीलाई मल्टिप्लाई गर्दा के हुने भयो, ओजी टु टाइम्स हुने भयो, इक्वल्स टु हाम्रो के हुने भयो यहाँ OB vector plus OD vector हाम्रो के हुने भयो, यहाँ रहने भयो। अब हेर्नुहोस् त, माथिपट्टि पनि टु ओजी भेक्टर, तलपट्टि पनि टु ओजी भेक्टर। अब हामी के गर्दैछौँ भन्दा हामी यो दुईटालाई है स्टेटमेन्ट नम्बर 1 र स्टेटमेन्ट नम्बर 2लाई हामी जोड्दैछौँ। हेर्नुहोस् त, 3 नम्बरमा हामी के गर्दैछौँ, 2 OG vector plus 2 OG vector equals to, यो र यो त हामीले एड गऱ्यौँ। अब हामी के गर्दैछौँ, यो दुईटा कुरालाई हामी एड गर्दैछौँ, OA vector plus OC vector माथिको प्लस यससँग हामी के गर्दैछौँ, OB vector plus OD vector हामी तलतिरको पनि हामी के गर्दैछौँ, एड गर्दैछौँ। यहाँ हामीले के गर्यौँ, adding statement number 1 and 2। हामीले के गरेको, स्टेटमेन्ट नम्बर 1 र 2 लाई हामीले के गर्यौँ, एड गर्यौँ। अब हेर्नुहोस् त यहाँ, अब हामी के भन्न पाइयो, 2 OG plus 2 OG कतिवटा ओजी, 4वटा ओजी इक्वल्स टु। अब यसलाई हामी के गरिदिन्छौँ, यसलाई हामी अरेन्ज गरिदिन्छौँ। हेर्नुहोस् त, हामीसँग ओए छ, हामीसँग ओबी छ, हामीसँग ओसी छ, हामीसँग ओडी छ भने हामी के गर्छौँ, त्यही अनुसार OA plus OB plus OC plus OD लेख्छौँ। अब हामी के गर्दैछौँ, हामी जुन प्रुभ गर्नुपर्ने कुरा हो त्यसमा हाम्रो 4 ओजी राइट ह्यान्ड साइडमा छ, हामी यसलाई त्यही गरिदिँदैछौँ। देयरफोर यहाँ अर लेख्दैछौँ, or OA vector plus OB vector plus OC vector plus OD vector is equals to 4 OG vector हाम्रो के भयो, यो हाम्रो हेन्स प्रुभड भयो। यदि तपाईहरुलाई थोरै समस्या लागेको छ भने तपाईहरुले यसलाई फेरि के गर्नुहोला, फेरि रिपिट गरेर हेर्नुहोला है। यदि रिपिट गरेर हेर्दा पनि बुझ्नु भएन भने तपाईले एकपटक मिड पोइन्ट थ्योरमलाई राम्रोसँग अझै कन्सेप्ट क्लियर हुने गरी बुझ्नुहोला। र आजको लागि भने यति, नमस्ते।